क्यापकटमा कसरी हामीले चाहिँ भिडियो एडिटिङ गर्न सकिन्छ प्रोफेसनल तरिकाबाट तपाईहरुलाई चाहिँ आज तपाईहरुलाई चाहिँ म गाइड गर्छु। तपाईहरुलाई चाहिँ म देखाएर एक्सप्लेन तपाईहरुलाई चाहिँ गरेर म तपाईहरुलाई चाहिँ भिडियो एडिटिङ सिकाउँछु। यदि तपाईहरुले चाहिँ क्यापकटमा भिडियो एडिटिङ गर्न आउँदैन भने कसरी हामीले चाहिँ अब बिगिनर सुरुमा हामीले चाहिँ कसरी एडिटिङ गर्न सकिन्छ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म सिकाउँछु। र साथीहरु, तपाईहरुले चाहिँ आफ्नो पिसी ओपन गर्नुहोला र पिसीमा तपाईहरुले चाहिँ क्यापकट सफ्टवेयर अब डाउनलोड गर्नुभएको छैन भने तपाईहरुले चाहिँ डाउनलोड गर्नुहोला र कसरी हामीले चाहिँ कहाँबाट हामीले चाहिँ इन्स्टल गर्न सकिन्छ मैले आई आइकनमा राखिदिएको छु भिडियो, तपाईहरु चाहिँ पहिला त्यो हेर्नु अनि त्यसपछि तपाईहरुले डाउनलोड गरेर तपाईहरुले इन्स्टल गरेर तपाईहरु चाहिँ मसित प्र्याक्टिस गर्नुहोला कसरी हामीले चाहिँ एउटा राम्रो तरिकाले हामीले चाहिँ प्र्याक्टिस गर्न सकिन्छ क्यापकटमा भिडियो एडिटिङ। र साथीहरु, हामीले चाहिँ मजाले क्यापकटमा भिडियो एडिटिङ गर्न सकिन्छ। र साथीहरु, सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो पिसीमा तपाईहरुले चाहिँ डाउनलोड गर्नुहोला र तपाईहरु चाहिँ सिक्न सक्नुहुन्छ। र साथीहरु, म तपाईहरुलाई चाहिँ आफ्नो स्क्रिन सेयर गरेर तपाईहरुलाई चाहिँ म बताउँछु। र साथीहरु, तपाईहरु नयाँ आउनुभएको छ भने एक लाइक र सब्स्क्राइब गरिदिनु होला।
क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। म ओपन गरिसकेको छु। क्रिएट प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि अब तपाईले चाहिँ यहाँ आइकनहरू हेर्नुहुन्छ। तपाईलाई सबैभन्दा पहिला म तपाईलाई चाहिँ बुझाउँछु। यहाँबाट तपाईले चाहिँ अडियोहरू लिन सक्नुहुनेछ, यहाँबाट टेक्स्ट लेख्न सक्नुहुनेछ, यहाँबाट स्टिकरहरू, इफेक्ट्स, ट्रान्जिसन्स, फिल्टर्स, एडजस्टमेन्ट र यहाँबाट हामीले चाहिँ आफ्नो भिडियो, जुन भिडियो हामीले चाहिँ एडिट गर्छौँ त्यो भिडियो हामीले चाहिँ यहाँबाट लिन सक्छौँ। र सबैभन्दा साथीहरू, म पहिला यहाँ स्टुडियो मैले चाहिँ एउटा लिन्छु। मैले यो स्टुडियोलाई यहाँ इम्पोर्ट गर्छु र यो स्टुडियोलाई मैले चाहिँ इम्पोर्ट गरेको छु। र यो साथीहरू, यो टेक्निकल भिडियो र तपाईले चाहिँ यस्तै तरिकाको तपाईहरु चाहिँ एडिट गर्न सक्नुहुन्छ क्यापकट एप्लिकेसनमा। र इम्पोर्टमा क्लिक गर्नुहोला। इम्पोर्टमा क्लिक गरेपछि अब तपाईले कुन भिडियो तपाईले चाहिँ सुट गर्नुभएको छ, मैले त्यो भिडियो मैले चाहिँ यहाँ ल्याउँदैछु र मेरो यो भिडियो हो र यो भिडियो मैले यहाँ चाहिँ ल्याइसकेको छु। अब तपाईले चाहिँ अब के गर्नुपर्ने हुन्छ, अब अहिलेको लागि मैले यहाँ चाहिँ यसलाई चाहिँ टाइमलाइनमा राख्नुहोला र यो भिडियोलाई तलतिर राख्नुहोला, यसरी ड्र्याग एन्ड ड्रप गर्नुहोला र यो भिडियो आइसकेको छ। यसलाई यो साउन्डलाई तपाईले चाहिँ फुल बढाइदिनु होला। फुल बढाएपछि अब तपाईको के हुन्छ साथीहरू, अब यसलाई पुरै यहाँ चाहिँ अब यो ग्रिन स्क्रिनलाई म रिमुभ गर्छु र तपाईहरुलाई पनि देखाउँछु रिमुभ कसरी गर्न सकिन्छ। र पहिला म आफ्नो ब्याकग्राउन्डलाई र यो ब्याकग्राउन्ड यहाँसम्म बोलेको छु भने यहाँसम्म मात्रै छ, यहाँ केही छैन। यता तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यो गोल्डन कलरको यहाँ रहेको छ, गोल्ड सुन जस्तो रहेको छ, यसमा म बोलेको छु। तपाईहरुलाई चाहिँ हल्का म यहाँ सुनाइदिन्छु।
आउनेछु र आजको लागि यति मात्र।
हेर्नुभयो साथीहरु, यहाँसम्म मात्र मैले बोलेको छु र यो पार्टलाई हामीले चाहिँ चाहेको छैन। यसलाई चाहिँ यो ट्रिम हो, स्प्लिट हो, यसलाई चाहिँ काटिदिने, यसलाई चाहिँ क्लिक गर्ने र यहाँ डिलिट गरिदिने। यति गरेपछि हामीले चाहिँ यो पार्ट पनि यहाँसम्म तपाईले ल्याउनु होला। यति गरेपछि अब सुरुमा पनि म यहाँ चाहिँ मिलाउँछु र सुरुमा मैले यहाँ चाहिँ मिलाएर यसलाई चाहिँ मिलाउने, यसलाई चाहिँ यसरी ल्याउनु होला। र यति गरेपछि साथीहरू, अब यति गरेपछि यहाँसम्म केही बोलेको छैन। यहाँसम्म यदि बोलेको भए यहाँ गोल्ड जस्तै देखिन्थ्यो र यसलाई म यहाँसम्मबाट मैले चाहिँ बोल्न सुरु गरेको छु र यसलाई चाहिँ स्प्लिट गरिदिनु होला, यसलाई चाहिँ अब डिलिट गरिदिनु होला। र साथीहरू, जो चाहिँ बिगिनर हुनुहुन्छ, एकदमै राम्रो सफ्टवेयर छ क्यापकट भिडियो एडिटिङको लागि। अब यति गरेपछि साथीहरू, अब तपाईसित पनि अब ब्याकग्राउन्ड छ भने यो किसिमको अब तपाईले ग्रिनमा सुट गर्नुभएको छ भने यसलाई रिमुभ गर्नुपर्ने हुन्छ र म तपाईहरुलाई चाहिँ अब रिमुभ गरेर देखाउँछु। यदि तपाईले चाहिँ यस्तो ब्याकग्राउन्ड छैन भने केही छैन, तपाईले चाहिँ रिमुभ नगर्नु होला। र यहाँ चाहिँ रिमुभमा क्लिक गरेर रिमुभमा क्लिक गरेपछि म अटो रिमुभ गरेपछि तपाईको यो जुन जति पनि ग्रिन छ नि यो सिन तपाईको ब्याकग्राउन्डमा यो सबै हट्छ। र यो यहाँ चाहिँ मैले चाहिँ अटोमा क्लिक गरिसकेको छु र यहाँ तपाईको 1%, 2% तपाईको यो 100% सम्म गएर यो कम्प्लिट तपाईको हुन्छ। यसले अब तपाईको अब 30-40 सेकेन्डको टाइम लिन्छ। र फाइनली हाम्रो ब्याकग्राउन्ड रिमुभ भएर आइसकेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, यसलाई जता पनि राख्दा ठिक्क हुन्छ। र तपाईहरुसित अब स्टुडियो छ भने तपाईले चाहिँ अब ग्रिन स्क्रिन प्रयोग गर्दा पनि हुन्छ र मसित स्टुडियो छैन, त्यही भएर म साथीहरु मैले चाहिँ ग्रिन स्क्रिनको मद्दतले म चाहिँ भिडियो एडिटिङ गरिराखेको छु। र यति गरेपछि अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने हाम्रो यो सबै ठिक छ। अब तपाईहरुले चाहिँ यहाँबाट गरेपछि तपाईले चाहिँ कहाँ बोल्नु भएको छ, कहाँ बोल्नु भएको छैन यहाँ तपाईको देखाइहाल्छ। अब तपाईले यहाँ चाहिँ सुन्नु होला है,
भनेको
यहाँ मैले केही बोलेको छैन यहाँ। अब यसलाई चाहिँ तपाईले स्प्लिट गर्न सक्नुहुनेछ। अब कम्प्युटरको अब तपाईले चाहिँ ब्याकग्राउन्ड यहाँ चाहिँ केही बोलेको छैन भने यो पार्टलाई तपाईले चाहिँ ट्रिम गरिदिनु होला, स्प्लिट गरिदिनु होला, यसलाई यसरी डिलिट गर्नु होला र यसलाई चाहिँ यसरी जोइन गरिदिनु होला। यति गरेपछि अब तपाईले यहाँ यता पनि केही बोलेको छैन भने यहाँ पनि तपाईले चाहिँ स्प्लिट गरिदिनु होला। यति गरेपछि अब साथीहरूलाई अरूलाई चाहिँ भ्युअर्सहरूलाई चाहिँ राम्रो हुन्छ। अब यति तपाईले चाहिँ स्प्लिट गरेपछि तपाईले चाहिँ अब रोक्नु हुँदैन र यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ केही बोलेको छैन भने तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो, यहाँ चाहिँ ग्यापिङ लिएको छ।
भयो। यो
ग्यापिङ लिएको ठाउँमा तपाईले चाहिँ यहाँ बिचमा सेन्टरमा तपाईले चाहिँ स्प्लिट गरिदिनु होला। अब स्प्लिट गरेपछि साथीहरू अब यहाँ चाहिँ अब तपाईले चाहिँ अलि एट्र्याक्टिभ हेर्नको लागि तपाईले चाहिँ ट्रान्जेक्सनमा क्लिक गरेर तपाईले यो ट्रान्जेक्सन प्रयोग गर्नु होला। यो ट्रान्जेक्सन यसरी ड्र्याग एन्ड ड्रप यहाँ तपाईले चाहिँ छोडिदिनु होला। यति यहाँ छोडेपछि तपाईले यसलाई ड्युरेसनलाई तपाईले हल्का यति बढाइदिनु होला है, 0.8 सेकेन्ड 0.5 सेकेन्ड गर्नु होला। र यहाँ तपाईले चाहिँ अडियोमा तपाईले चाहिँ यहाँ अब भिडियोमा अब हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू तपाईले चाहिँ यहाँ चाहिँ माउस क्लिक लेख्नु होला। माउस क्लिक लेखेर अब तपाईको यहाँ चाहिँ माउस साउन्ड आउँछ, तपाईले यहाँबाट लिन सक्नुहुन्छ। यसरी तपाईले यहाँ चाहिँ राख्नु होला। यहाँ राखेर साथीहरू अब यसलाई चाहिँ हल्का साउन्ड बढाइदिनु होला र अब सुन्नु होला। यहाँ
दिनुभयो यो क्याटेगोरी
हेर्नुभयो साथीहरू, यस्तो किसिमको चाहिँ अलि तपाईको भिडियो एडिटिङ अलि नेक्स्ट लेभल तपाईको चाहिँ लाग्छ। र यति गरेपछि अब साथीहरू र यहाँ मैले चाहिँ भिडियोलाई जोइन गरेको छैन, यसरी जोइन गर्नु होला। यसरी यसलाई चाहिँ यसरी यति गरेपछि तपाईको यो चाहिँ भयो। र यहाँ तपाईहरु चाहिँ हेर्नु होला। र
दिनुभयो यो क्याटेगोरी
यहाँ मैले चाहिँ जोइन गरेको कारणले यो चाहिँ बिग्रियो र यसलाई म फेरि यहाँ चाहिँ ड्र्याग एन्ड ड्रप गर्छु र यहाँ फेरि हाम्रो चाहिँ भइसकेको छ। र तपाईले यतातिर पनि आउनु होला, यतातिर पनि हाम्रो चाहिँ यहाँ केही बोलेको छैन भने तपाईले यो पार्टलाई स्प्लिट पनि गर्न सक्नुहुनेछ। यदि तपाईले स्प्लिट गर्नु छैन भने तपाईले यहाँ चाहिँ अब क्लिक गर्नुलाई स्प्लिट गरिदिनुलाई, यसलाई स्प्लिट गरेर तपाईले चाहिँ ट्रान्जेक्सनमा तपाईले चाहिँ यो इफेक्ट लगाउनु होला। यो यहाँ चाहिँ यसरी राख्नु होला, यहाँ सेन्टरमा राख्नु होला र यसलाई हल्का यसलाई चाहिँ बढाइदिनु होला। र यति गरेपछि अब तपाईले चाहिँ साउन्डमा तपाईले चाहिँ कुन साउन्ड यहाँ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ तपाईले चाहिँ डायरीमा लेखिहाल्नु होला है साथीहरू। स्विप साउन्डमा क्लिक गर्नु होला। स्विप साउन्डमा क्लिक गरेपछि तपाईको चाहिँ कस्तो किसिमको साउन्ड आउँछ तपाईहरुले चाहिँ यहाँ म सुनाउँछु अहिले। र यहाँ राख्नु होला। यति गरेपछि हल्का यसलाई चाहिँ यहाँ एडजस्ट गर्नु होला र साउन्डलाई इन्क्रिज हल्का, र तपाईहरु अहिले सुन्नु होला।
आज अहिले चलेको
हेर्नुभयो, अलि नेक्स्ट लेभलको तपाईको एडिटिङ हुन्छ। र तपाईहरु चाहिँ यस्तै गर्नु होला। जहाँ तपाईले चाहिँ बोल्नु भएको छ भने हटाउनु छ भने तपाईले यहाँ चाहिँ हटाउनु पनि सक्नुहुन्छ। यदि तपाईले चाहिँ ट्रान्जेक्सन एड गर्नु छ भने धेरै युट्युबरहरूले चाहिँ ट्रान्जेक्सन एड गरिराखेको हुन्छ, तपाईले यसलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ र तपाईले चाहिँ ट्रान्जेक्सन पनि तपाईले चाहिँ लगाउन सक्नुहुन्छ। र यति गरेपछि अब साथीहरू अब तपाईलाई सपोज अब टेक्स्ट लेख्नु छ, अब तपाईले चाहिँ टेक्स्ट लेख्नु छ। सपोज यहाँ मैले चाहिँ
टिकटकमा हामीले चाहिँ
अब टिकटक मैले चाहिँ यहाँ लेखेको छु, यहाँबाट मैले चाहिँ टिकटक लेखेको छु, यहाँ लेखेको छु भने तपाईले चाहिँ अब टेक्स्ट तपाईले चाहिँ यहाँबाट टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरेपछि तपाईले चाहिँ डिफल्टमा
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने,
यहाँ तपाईले चाहिँ अब प्रेजेन्ट, अब तपाईले चाहिँ इफेक्ट्समा तपाईँ चाहिँ आउनु होला। तपाईले चाहिँ कुन टेक्स्ट लेख्नु
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने,
त्यो टेक्स्ट तपाईले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। तर यही हामीले चाहिँ मोबाइलमा एडिट गर्दाखेरि हाम्रो यहाँ चाहिँ सबै पेड हुन्थ्यो, सबैमा प्रो हुन्थ्यो, हामीले चाहिँ प्रयोग गर्न सक्दै थिएन। तर यहाँ चाहिँ फ्री छ। तपाईले यसरी ड्र्याग एन्ड ड्रप गर्नु होला र तपाईले यहाँ चाहिँ राख्नु होला र यसलाई चाहिँ यतिसम्म राख्नु होला। र यहाँ के बोलेको छु यहाँ तपाईले चाहिँ यता यो साइडमा आउँछ, तपाईले यो साइडमा क्लिक गरेपछि यहाँ लेख्न सक्नुहुनेछ। अब यहाँ टिकटकमा मैले चाहिँ बोलेको छु, टिकटकमा अब मलाई चाहिँ टिकटक मैले इङ्ग्लिस लेखेर इङ्ग्लिस मैले लेखेको छु। र यहाँ अब तपाईले चाहिँ अब नेपालीमा लेख्नु छ भने तपाईले चाहिँ नेपालीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ अब टिकटकमा लेख्छु, यसरी तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ तपाईले यसरी। र यसलाई चाहिँ इन्क्रिज गर्नुहोला। यति गरेपछि यहाँ यति गरेपछि फेरि म यहाँ चाहिँ आफ्नै इङ्ग्लिस फन्टमा आएँ। र अब यति गरेपछि साथीहरू, अब यति गरेपछि अब यसको यहाँ क्लिक गर्नुहोला। यो टेक्स्टमा तपाईले चाहिँ क्लिक गर्नुहोला र तपाईले यहाँ चाहिँ एनिमेसनमा आउनुहोला। एनिमेसनमा आएर तपाईले चाहिँ यो एनिमेसन तपाईले चाहिँ प्रयोग गर्नुहोला। यहाँ मैले चाहिँ चेक गरिराखेको छु। यो एनिमेसन प्रयोग गर्नुहोला।
टिकटक
अब यो एनिमेसनको लागि हामीले चाहिँ अब कुन साउन्ड चाहिएको छ भने माउस क्लिक राख्दा पनि भयो र हामीले चाहिँ अहिलेको जुन राखेको छु त्यो राख्दा पनि भयो। र यो मैले यो साउन्डलाई यहाँ मैले चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्छु, यहाँ चाहिँ मैले राखिदिएँ र तपाईँहरूले सुन्नुहोला।
टिकटकमा
हेर्नुभयो तपाईँको चाहिँ साउन्ड अलि साउन्ड यहाँको म बढाउँछु र यहाँको म अलि साउन्ड डिक्रिज गर्छु। र यहाँको साउन्ड यसलाई चाहिँ हल्का म कम गरेँ। यसलाई अब सुन्नु होला है।
टिकटकमा
हेर्नुभयो यस्तो किसिमको तपाईँको चाहिँ साउन्ड बोल्छ, अलि नेक्स्ट लेभलको तपाईँको एडिटिङ हुन्छ। र साथीहरू अब हामीले चाहिँ गर्नुपर्ने काम के छ, अब हामीले अब यहाँ चाहिँ हामीले भन्छ welcome to सब्सक्राइब गर्नुहोला।
आउँछ
तपाईँले चाहिँ यो सब्सक्राइब बटन तपाईँले चाहिँ ल्याउनु होला। मैले चाहिँ अलरेडी बनाइसकेको छु आफ्नो सब्सक्राइब बटन र यो मेरो चाहिँ सब्सक्राइब बटन हो र यसलाई म यहाँ ल्याउँछु। यहाँ मलाई सपोज म यहाँ चाहिँ भनेको छु र म यहाँ अब सब्सक्राइब बटन ल्याएर यसलाई तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, क्रोमा कीमा क्लिक गर्नुहोला। क्रोमा कीमा क्लिक गरेपछि यहाँ तपाईँले चाहिँ कलर पिकर यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि इन्टेन्सिटी हल्का तपाईँले चाहिँ बढाउनु होला। इन्टेन्सिटी बढाएपछि तपाईँको यो एटोमेटिक तपाईँको यो ग्रिन स्क्रिन जान्छ र यो चाहिँ अझै बढाउनु पर्छ। तपाईँले चाहिँ कतिको चाहिएको छ त्यो किसिमको तपाईँले चाहिँ बढाउनु होला। यतिमा चाहिँ गएको छैन भने ग्रिन स्क्रिन यतिमा हाम्रो चाहिँ राम्रो तरिकाबाट गइसकेको छ। अब यति गएर यहाँ तपाईँले चाहिँ यसरी, र तपाईँहरूलाई चाहिँ यो सब्सक्राइब बटन बनाउन आउँदैन भने साथीहरू मैले चाहिँ नेक्स्ट भिडियो मैले चाहिँ आइकनमा राखिदिएको छु, तपाईँहरू चाहिँ बनाउन सक्नुहुन्छ। र यसरी तपाईँको यो चाहिँ हो।
ट्रेन्डिङ भनेको। अब ट्रेन्डिङ भनेको तपाईँको रिसेन्टली तपाईँको 24 घन्टा भयो
हेर्नुभयो साथीहरू यस्तो किसिमको आउँछ, यस्तो किसिमको तपाईँको चाहिँ यहाँ आउँछ। र साथीहरू अब तपाईँले चाहिँ प्रयोग गर्ने काम के छ, अब तपाईँले यहाँ चाहिँ म हल्का यसलाई चाहिँ म बढाउँछु। अब सपोज मलाई यहाँबाट कुनै पनि अब स्टिकरहरू प्रयोग गर्नु छ। सपोज मैले चाहिँ यहाँ अब लाइक भन्छु, सब्सक्राइब गर्नु भन्छु, तपाईँहरूले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भयो सब्सक्राइब बटन र यहाँ तपाईँले चाहिँ आउनु होला र यहाँ आएर साथीहरू यहाँ चाहिँ क्लिक गर्नुहोला। यसलाई यो साइडमा ल्याउनु होला र एकदमै राम्रो छ। र तपाईँले चाहिँ अब यदि तपाईँले चाहिँ लाइक बोल्नु भएको छ भने यो लाइकलाई यहाँ तपाईँले चाहिँ ल्याउन सक्नुहुनेछ यसरी। र यसलाई तपाईँले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, लाइकको यो कर्नरमा ल्याउनु होला। यस्तो किसिमको हामी चाहिँ एडिटिङ गर्न सकिन्छ। अब यति गरेपछि अब तपाईँले चाहिँ कति चाहिएको छ कतिसम्म तपाईँले चाहिँ बोल्नु त्यतिसम्म नै राख्नुहोला र यो चाहिँ यसलाई सानो पनि गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ कुनै ठाउँ एरो देखाउनु छ भने तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। फलो बोल्नु भएको छ भने फलो तपाईँले यहाँबाट स्टिकरहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले यदि कुनै अब थाहा छ भने आफूलाई भने सर्चमा तपाईँले चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। अब सपोज साथीहरू अब हामीले चाहिँ इफेक्ट्स हामीले चाहिँ प्रयोग गर्नु छ। इफेक्ट्समा क्लिक गर्नुहोला। इफेक्ट्समा क्लिक गरेपछि तपाईँले यहाँबाट मैले चाहिँ यो इफेक्ट्स मैले अलि यहाँबाट चाहिँ हेर्छु कुन इफेक्ट्स अलि राम्रो छ त्यो इफेक्ट्स म अहिले चाहिँ प्रयोग गर्छु। र यो इफेक्ट्स मलाई चाहिँ राम्रो लाग्यो। यो इफेक्ट्स यहाँ चाहिँ तपाईँले चाहिँ ड्र्याग एन्ड ड्रप गर्नुहोला र टाइमलाइनमा ल्याउनुहोला र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ।
भ्युज आइरहेको हुन्छ, मिलियनमा भ्युज आउँछ र हामीले चाहिँ थाहा छैन।
हेर्नुभयो यो अलि धेरै भइसक्यो। यता हेर्नुभयो अलि यो चाहिँ लाइट धेरै भयो, अलि त्यति चाहिँ यो ग्लो देखायो। र यसलाई चाहिँ हामीले एटमोस्फेरिकमा यहाँ चाहिँ एटमोस्फियरमा क्लिक गरेर यहाँ हामीले चाहिँ आफूलाई चाहेको अनुसार यहाँ चाहिँ ल्याउनु होला र स्पिडमा हल्का यसलाई यति गरिदिनु होला, ल हल्का यसलाई बढाइदिनु होला। अब हेर्नु होला अब कस्तो यहाँ चाहिँ देखाउँछ।
भ्युज आइरहेको हुन्छ, मिलियनमा भ्युज आउँछ।
हेर्नुभयो एकदमै राम्रो नेक्स्ट लेभलको एडिटिङ हुन्छ। र तपाईँले चाहिँ अब आफ्नो भिडियो अनुसार जुन इफेक्ट सुइटेबल हुन्छ भिडियोमा त्यो इफेक्ट तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सबै इफेक्ट्सहरू तपाईँले चाहिँ फ्रीमा प्रयोग गर्न सक्नुहुनेछ। यो अलि मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्यापकटको, जुन तपाईँले चाहिँ आफ्नो ल्यापटपमा आफ्नो पिसीमा तपाईँले चाहिँ भिडियो एडिटिङ गर्नको लागि एकदमै बेस्ट सफ्टवेयर हो, एकदमै सजिलो छ।
र तपाईले चाहिँ अब कतिसम्म यो चाहिएको छ, अब तपाईले चाहिँ पुरै भिडियोमा चाहिएको छ भने पुरै भिडियोमा तपाईले चाहिँ तानेर लगाउन सक्नुहुनेछ। अब यति गरेपछि साथीहरू सपोज मलाई चाहिँ अब फिल्टर्स युज गर्नुपर्नेछ। अब फिल्टर्स युज गर्नुपर्नेछ भने तपाईले चाहिँ यहाँ फिल्टर्समा क्लिक गर्नुहोला। फिल्टर्समा क्लिक गरेपछि अब तपाईले चाहिँ कुन फिल्टर्स राम्रो लाग्छ तपाईले यहाँ क्लिक गर्नुहोला। तपाईले
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने,
यहाँ सो हुन्छ तपाईको यो यहाँ सो हुन्छ है। अब यो किसिमको मैले चाहिँ यहाँ युज गर्छु भने
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने,
यो पछाडिको ब्याकग्राउन्डमा यहाँ तपाईको देखाउँछ यसरी है। र यो मैले
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने ट्रेन्डिङ भिडियो,
यसरी मैले चाहिँ अब सपोज यो प्रयोग गर्नु छ भने यहाँ क्लिक गर्नु होला र यहाँ तपाईले चाहिँ छोडिदिनु होला। र यहाँ छोडेपछि अब तपाईले चाहिँ पुरै भिडियोमा प्रयोग गर्नु छ भने अब हेर्नु होला है। अब अहिले चाहिँ कस्तो कलर देखाएको छ, एकदमै दामी देखाएको छ। र यसको अब इन्टेन्सिटी तपाईले चाहिँ घटाउनु छ भने यसरी तपाईले चाहिँ इन्टेन्सिटी तपाईले चाहिँ घटाउन सक्नुहुनेछ है। आफूलाई जति अब राम्रो लाग्छ त्यति 45 राख्नु होला। अब हेर्नुभयो अब कस्तो किसिमको यहाँ चाहिँ लाइटिङ देखाएको छ।
टिकटकमा हामीले चाहिँ कसरी खोज्ने ट्रेन्डिङ भिडियो, ट्रेन्डिङ भने
हेर्नुभयो साथीहरू अहिलेको लाइट र यो अहिलेको लाइट कस्तो छ है। अहिले एडिटिङ भिभिड र यहाँ हेर्नु होला बिफोर आफ्टर यो हाम्रो हो। र यहाँ तपाईले चाहिँ अहिले म एडिटिङ गरेको छु, फिल्टर्स युज गरेको छु भने यस्तो देखाइ एकदमै राम्रो छ। अब यहाँबाट तपाईले चाहिँ इन्टेन्सिटीलाई घटाउन पनि सक्नुहुन्छ आफ्नो भिडियोमा कतिको राम्रो लाग्छ त्यति चाहिँ राख्नु होला। मैले यहाँ चाहिँ 45 नै राखिदिन्छु, 45 राखिदिएँ। अब यति गरेपछि साथीहरू, अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ साथीहरू, अब तपाईले चाहिँ यहाँबाट तपाईले चाहिँ जुन किसिमको साउन्ड तपाईले चाहिँ चाहेको छ भने तपाईले चाहिँ त्यो किसिमको साउन्ड तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईको दिएको छ टिकटकको साउन्ड पनि दिएको छ, तर तपाईले चाहिँ लगइन गर्नुपर्ने हुन्छ, साइन टिकटक गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ साथीहरू एकदमै राम्रो सफ्टवेयर छ क्यापकटमा, भिडियो हामी यसरी नै एडिट गर्न सकिन्छ। अब तपाईहरुले चाहिँ केही एड गर्नु छ, जस्तै अब बाहिरको तपाईले चाहिँ एड गर्नु छ भने तपाईले अब यहाँबाट इम्पोर्टबाट तपाईले चाहिँ बाहिरमा तपाईले चाहिँ केही डाउनलोड गरेर राख्नु भएको छ भने अब तपाईले कुनै तपाईले चाहिँ अब यो एड गर्नु छ, तपाईले यसरी एड गर्न सक्नुहुनेछ। अब तपाईले चाहिँ केहीको लागि तपाई चाहिँ बोल्नुभयो भने तपाईले चाहिँ इमेज यहाँ चाहिँ एड गर्नुपर्ने छ भने यसरी तपाईले चाहिँ ल्याउनु होला, यसरी ल्याएर यसरी राख्नु होला। यति गरेपछि अब यो चाहिँ सिम्पल भयो। सिम्पल भएपछि तपाईले चाहिँ एनिमेसनमा तपाईले चाहिँ क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गरेपछि अब तपाईले चाहिँ कुन राम्रो लाग्छ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। सपोज मैले चाहिँ अब अलि राम्रो कुन छ, सपोज मैले चाहिँ यो अब यो प्रयोग गरेपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
ट्रेन्डिङ
यसमा चाहिँ माउस क्लिकको साउन्ड दिनु होला, माउस क्लिकको साउन्ड दिनु होला, माउस क्लिकको साउन्ड दिएपछि एकदमै राम्रो लाग्छ सुन्न। र यहाँ चाहिँ मैले माउस क्लिकको साउन्ड दिएर यहाँ तपाईले चाहिँ अब सुन्न सक्नुहुन्छ। यहाँ अब सुन्नु होला है, हेर्नुभयो यस्तो किसिमको तपाईले चाहिँ सुन्न सक्नुहुन्छ।
ट्रेन्डिङ भने
तपाईले चाहिँ भोल्युम कति दिनुपर्ने हुन्छ, फेड आउट तपाईले यहाँबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईको भिडियोमा तपाईको अब ब्याकग्राउन्डमा अब नोइज छ भने तपाईले यहाँ चाहिँ यहाँबाट रिड्युस नोइज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईको नोइज हट्छ जुन तपाईले चाहिँ बोल्नु भएको छ। अब र बाहिरको मान्छेहरूले चाहिँ बोलेको छ भने त्यो नोइजले तपाईले चाहिँ यहाँबाट तपाईले चाहिँ रिड्युस गर्न सक्नुहुनेछ। र साथीहरू अब हामीले चाहिँ फाइनल हाम्रो चाहिँ एकदमै सजिलो रहेको छ। जो साथीहरूले पनि अब भिडियो एडिटिङ गर्न सकिन्छ योबाट, खास गाह्रो छैन। तपाईहरु चाहिँ एकपटक प्र्याक्टिस गर्नुहोला। र साथीहरू अब हामीले चाहिँ लास्टमा तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सपोर्ट, यहाँबाट तपाईहरु चाहिँ एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट गरेपछि साथीहरू अब तपाईहरुलाई चाहिँ देखाइदिन्छ अब कति कतिमा हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यहाँ यसको रिजोल्युसन हामीले चाहिँ 1080 मा हामीले चाहिँ यहाँबाट एक्सपोर्ट गर्ने। तपाईले 720 मा नगर्नुहोला, तपाईले चाहिँ अब 2K 4K मा पनि नगर्नुहोला, धेरै MB धेरै GB बन्छ। तपाईले चाहिँ 180 मा गर्नुहोला। 180 मा गरेपछि यो सबै मिलेको छ। MP4 मा यहाँ चाहिँ फर्म्याट गर्नुहोला र फर्म्याट रेट 30 FPS एकदमै ठिक छ। र तपाईहरुले चाहिँ अब एक्सट्र्याक्ट, अब तपाईले चाहिँ अब आफ्नो चाहिँ कुन फाइलमा गर्न चाहनुहुन्छ त्यो फाइलमा तपाईले चाहिँ मजाले गर्न सक्नुहुन्छ। र साथीहरू नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ यहाँबाट, अब तपाईले यहाँबाट क्लिक गर्नुभयो भने तपाईको भिडियो पनि एक्सपोर्ट हुन्छ, तपाईको अडियो पनि एक्सपोर्ट हुन्छ। र साथीहरू यहाँ चाहिँ क्लिक गर्नुहोला, क्लिक गरेपछि तपाईको यहाँ चाहिँ एक्सपोर्ट हुन्छ। र साथीहरू हामीले चाहिँ भिडियो एडिटिङ क्यापकटमा यसरी नै गर्न सकिन्छ। र साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईको लागि फेरि यस्तै किसिमको मैले चाहिँ भिडियो ल्याउनेछु।